नमस्कार साथीहरू, आज म प्रहरी जवानको लिखित परीक्षाको आइक्यू सम्बन्धी प्रश्नहरू लिएर आएको छु। केही महत्त्वपूर्ण आइक्यू सम्बन्धी प्रश्नहरू आज हामी हेर्छौँ। सुरुमा एडिजिजे, अब यसमा हेरौँ यसको सही उत्तर के हुन्छ। एमएन र ओपी मध्ये कसरी पत्ता लगाउने भने ए र डी को बिचमा ग्याप कति छ, डी र जीमा र जी र जेमा ग्याप कति कतिको छ भन्ने कुराले यसको सही उत्तर निकाल्न सहयोग गर्छ। जस्तै एदेखि डीसम्मको लागि के भयो त, एदेखि बी र सी बिचमा छ है, त्यसपछि डी जस्तै गरेर जे पछि के आयो त के एल, अनि यसको सही उत्तर हुन्छ एम है त। जस्तै ए पछि बी सी डी भए जस्तै जे पछि के एल एम यसको सही उत्तर है त। अब त्यस्तै गरी 2 नम्बरमा छ इजेओटी, अनि त्यसपछि सही उत्तर के होला त डब्लुएक्सवाइजेड। अब यसको ग्याप हेरौँ कति अक्षरको ग्याप छ त भन्दाखेरि एबिसिडी त्यसपछि ई अनि ई पछि फेरि एफजिएचआई अनि जे भनेपछि पाँचौँ नम्बरको अक्षर यसमा आएको छ है। त्यसै अनुसार यसको सही उत्तर हुन्छ वाई है। तेस्रो नम्बरमा छ एइआइओ अनि एसटियुभी। अब यसमा के छ त भन्दाखेरि यसमा चाहिँ एइआइओ यु, यसमा हामीले चाहिँ भवेल साउन्डहरू हेर्दाखेरि यसमा चाहिँ के हुन्छ त यु यसको सही उत्तर हुन्छ है त। अब त्यस्तै गरी अर्को 4 नम्बरमा छ एसिइएनजी भनेपछि यसको ग्याप कति छ त, ए पछि बी अनि सी अनि डी पछि ई अनि एफ पछि जी भनेपछि जी पछि के आउने भयो त एच अनि आई, यसको के भयो त सही उत्तर भयो है त। अब त्यसै गरी 5 नम्बरमा छ गाईको बथान भए भेडाको के हुन्छ, बगाल, समूह, भिर अथवा हुल। यसको के हुन्छ त भेडाको बगाल हुन्छ है। त्यस्तै फुटबलको मैदान भए क्रिकेटको के हुन्छ, क्रिकेट कहाँ खेलिन्छ, ग्राउन्डमा, पिचमा, नेटमा अथवा रोडमा भन्दा क्रिकेटको के हुन्छ त सही उत्तर पिच हुन्छ है त। अब त्यसै गरी कास्कीको पोखरा भए डोल्पाको के हुन्छ, मुसिकोट, दुनै, खलङ्गा अथवा लिवाङ मध्ये डोल्पाको के हुन्छ त दुनै हुन्छ है त। अब त्यसै गरी लुम्बिनीको दाङ भए जस्तै बागमतीको के हुन्छ, चितवन, काठमाडौँ, भक्तपुर अथवा हेटौँडा मध्ये यसको सही उत्तर के हुन सक्छ त बागमतीको हेटौँडा हुन्छ है। अब हेरौँ 9 नम्बरमा 1 2 4 7 11 अनि 16 है। अब यसमा कतिको ग्याप छ हेरौँ त, 1 देखि 2 सम्म 1 अनि 2 देखि 4 सम्म कति छ त 2, त्यसपछि 4 देखि 7 मा के छ त 3 है। भनेपछि यसमा के भइरहेको त, यसमा नम्बर अफ सिरिज 1 2 3 बढ्दै बढ्दै गएको छ है। अब यसमा कति हुने भयो त 4 देखि 4मा 3 जोडे 7, अब 7मा 4 जोडे 11, 11मा 5 जोडे 16, अब 16मा 6 जोडे कति भयो त उत्तर 22, यसको सही जवाफ हुन्छ है त। अब त्यस्तै हेरौँ 10 नम्बरमा नदीको किनारा भए समुद्रको के हुन्छ, छाल, तट, घाँटी अथवा तरङ्ग। यसको के हो त समुद्रको जहिले पनि तट हुन्छ है त। अब त्यस्तै 11 नम्बरमा छ बिएजीलाई 2 1 7 लेखिन्छ भने सिएटीलाई के लेखिन्छ। अब यसमा हेर्नुपर्ने के हुन्छ त भने हामीले इङ्ग्लिस अल्फाबेटलाई जहिले पनि के गरेको हुन्छ त एलाई 1, बीलाई 2 जस्तै गरेर सीलाई 3, डीलाई 4 गरेर नम्बरिङ गर्दाको अवस्थामा हैन। अब यहाँ बिएजी को कति भयो त 2 1 7, त्यस्तै अब सिएटी को के हुन्छ, सी भनेको कति भयो त 3, ए भनेको 1, टी भनेको कति हो त टी भनेको 20 भनेपछि कति भयो त 3 1 20 यसको सही जवाफ हुन्छ है त। अब त्यस्तै पोर्टलाई टिआरओपी लेखिन्छ भने डिआइआरटीलाई के लेखिन्छ, यसको उल्टो के हुन्छ त टिआरआइडी भनेको टिआरआइडी कहाँ छ, टिआरआइडी यसमा रहेको छ है। अब त्यस्तै गरी प्रेमलाई क्युएसएफएन लेखिन्छ भने रमेशलाई के लेखिन्छ। अब यसमा पी पछि क्यु आयो जस्तै आर पछि यस आयो, ई पछि एफ आयो अनि एम पछि एन आयो। त्यसकारण रमेशको पनि एक एक शब्द छोडेर पछि लेख्दा के हुन्छ त एसबिएन अनि एफटिआई यसको सही जवाफ। अनि 14 नम्बरमा छ कापीलाई किताब, किताबलाई कलम, कलमलाई मसी लेखिन्छ भने केमा लेखिन्छ, लेखिन्छ केमा भन्दाखेरि त हामीले अब जान्नु पर्यो, लेख्ने त कपीमा हो। अब कपीलाई चाहिँ के भनिन्छ त? किताब भनेपछि सही उत्तर किताब हुन आयो है। अब त्यसै गरी 15 नम्बरमा छ, बाँकेको नेपालगञ्ज भए बर्दियाको के हुन्छ? राजापुर, गुलेरिया अनि कोहलपुर र बालुमाङ मध्ये बर्दियाको गुलेरिया हुन्छ है त। हस् त, धन्यवाद।